यतिखेर प्रदर्शनी मार्गमा झडप हुँदैछ, तपाईँ देख्न सक्नुहुन्छ। विद्यार्थी र प्रहरी बिचको केही समय अघि झडप भएको थियो।
टार्गेट रेडी राखिरहनुहुन्छ कि।
यतिखेर प्रहरी र विद्यार्थीहरूको यो झडप भइरहेको छ, तपाईँ देखाइरहेको छु मैले। प्रदर्शनी मार्गको सडकमा तपाईँले देख्न सक्नुहुन्छ विद्यार्थी नेता कार्यकर्ताहरू यसरी अखिलका विद्यार्थीहरू झडपमा सहभागी भइरहेका छन्। प्रहरीले छेक्ने प्रयास गरिरहेको छ र पनि झडप छोडिरहेको छैन। आज भएको अध्यादेश जारी सँगसँगै अध्यादेशको विरुद्धमा आवाज उठाइरहेका विद्यार्थी नेता तपाईँहरूले विद्यार्थीहरूको अखिल विद्यार्थीहरू तपाईँहरूले जमात देख्न सक्नुभएको छ।
खै त आलियो त।
यस बेला निकाल्ने कहाँ अब हान्छ अहिले? ढुङ्गा पो हानिरहेछ, कस्तो पो कसो? यतिखेर विद्यार्थीहरूले यसरी ढुङ्गा फालिरहेको तपाईँले देख्न सक्नुहुन्छ सडकमा। यो ढुङ्गा प्रहरीलाई यसरी ढुङ्गा हानिसकेपछि प्रहरी पनि आक्रोशित बनेको छ। प्रहरीले यसरी ढुङ्गा हानिरहेको छ है। सुरक्षित।
अनि यहाँ किन पर अगाडि गइरहनु खालि म अप्ठ्यारो भएको मान्छे।
तपाईँ छेकियो यार, सडकभरि तपाईँले देख्न सक्नुहुन्छ यसरी ढुङ्गा। दर्शक महानुभावहरू, यो प्रदर्शनी मार्गको क्षेत्र हो। यहाँ विद्यार्थी, अखिलका विद्यार्थीहरूले यसरी ढुङ्गा प्रहरीलाई हानेपछि प्रहरी पनि भिड नियन्त्रण गर्न र त्यो ढुङ्गा मुढा गर्नेहरूप्रति प्रति आक्रमण गरेका कारण अहिले यहाँ केही तनाव भएको छ र तपाईँ देख्न सक्नुहुन्छ। प्रहरीले ढुङ्गामुढा गर्नेहरूलाई तितरबितर गरेको छ। तपाईँले देख्न सक्नुहुन्छ प्रदर्शनी मार्गको सडकभरि ढुङ्गै ढुङ्गा बिच देख्नुभएको छ। यो सबै ढुङ्गाहरू प्रहरीलाई यहाँ हिर्काएको कारण प्रहरीले पनि भिड नियन्त्रण गर्दै ढुङ्गामुढा गर्नेहरूलाई लखेट्दै यो सडक खाली गराएको छ। तपाईँ देख्न सक्नुहुन्छ। यतिखेरको प्रदर्शन गर्ने आन्दोलनहरूको शान्त छन्। म तपाईँलाई ताजा खबरबाट प्रत्यक्ष देखाइरहेको छु। दर्शक महानुभाव, यतिखेर दर्शक प्रदर्शनी मार्ग क्षेत्र आन्दोलित बनेको छ। प्रदर्शनकारी र प्रहरी बीचको झडपले सडक पुरै।
महिला र पुरुष प्रहरी सँगै छन्। एकजना महिला प्रहरीलाई ढुङ्गा लागेपछि ढुङ्गा हान्ने व्यक्तिलाई महिला प्रहरीले पहिचान गरेपछि झडप भएको यो आन्दोलन हो। अन्जी, अन्जी, के भयो? तपाईँहरू त आन्दोलन गर्दा गर्दै ढुङ्गा मुढा गर्नुभयो नि, के हो खास?
होइन, अब प्रहरीले हामीमाथि दमन गरेपछि त ढुङ्गामुढा मात्र होइन, हामी जस्तो किसिमको पनि हामीसँग अन्याय भइसकेपछि हामी अब जसरी पनि हामी सडकमा उत्रिन तयार छौँ।
तर प्रहरीको अनुसार त तपाईँहरूले नै पहिला ढुङ्गा मुढा गर्नुभयो अरे।
होइन, उहाँहरूले सुरुमा हामीलाई कुटिसकेपछि त्यसपछि हामीले ढुङ्गामुढा गरेको हो। यदि उहाँहरूले त्यस्तो नगर्नु भएको भए अहिले यस्तो स्थिति आउँदैन थियो होला।
त्यो ढुङ्गा हान्ने हेर्नुहोस्, उहाँ माथिबाट ढुङ्गा हान्ने
ल ल।
यसरी भाग मास्क लगाऊ, मास्क लगाऊ, कपाल निकाल यता आउला भने के भाग। तपाईँ देख्नु भएको छ अहिले ढुङ्गा हानिरहेका छन् प्रहरीले, यसरी प्रहरीमाथि यसरी ढुङ्गा।
मैदानमा बस्नु हुँदैन।
तपाईँहरू यता नबस्नुहोस् है, तपाईँहरू यता लाग्ला अनि तपाईँले देख्नुभयो दर्शक महानुभावहरू, यतिखेर छत छतबाट विद्यार्थीहरूले ढुङ्गामुढा गरिरहेको छ।
चोटी लाँदैन
शान्तिपूर्ण प्रदर्शन भनेर छतबाट यसरी ढुङ्गामुढा गरिरहेको दृश्य तपाईँले देख्नुभएको छ प्रत्यक्ष।
यहाँ खास भएको चाहिँ के हो? यत्रो आन्दोलन भइरहेको छ यो। फेरि बाइक त पार्किङ गेट त बन्द भएन नि। कहाँको? यो फन पार्कको बन्द छ न। के गरेर यार उनीहरूले कार्यक्रममा पाउँछ नि उनीहरूले
ढुङ्गा फालिरहेछ अनि के भन्दैछ?
एकछिन वेट गर्नु।
तपाईँसँग म एकछिनमा जोडिनेछु दर्शक महानुभावहरू।